भनेदेखि चाहिँ यो मानव जीवनका हरेक पाइला पाइलामा त्यो हिन्दू दर्शनले त्यहाँ चाहिँ एउटा चाहिँ त्यो एउटा संस्कार, एउटा संस्कृति, एउटा पद्धति सृजना गरेको छ र त्यो पद्धति, त्यो संस्कार, त्यो संस्कृति अनुसार मानव जीवनलाई व्यवस्थित गर्न सक्यो भनेदेखि संसारको मानव जातिमा झैझगडा भन्ने चिज, तेरो मेरो भन्ने चिज, सङ्कुचिता छ नि त्यो संस्कृति, त्यसबाट चाहिँ त्यो चाहिँ सबै मेटिन्छ र मानव जाति चाहिँ अनि यो धरतीलाई नै स्वर्गको रूपमा परिणत गर्न सकिन्छ भन्ने कुरा त्यसले झल्काउँदछ। तर त्यो सजिलो छैन, त्यो साह्रै गाह्रो छ। त्यो गाह्रो किन छ भनेदेखि हामीले त्यत्रो विराट रूपबाट त्यो विशाल छाती राखेर सोच्नतिर हामी ध्यानै जाँदैनौँ। नमुनाको लागि म तपाईँहरूलाई भनौँ, मेरो विचार, हामीमा एउटा सङ्कीर्णता के छ भनेदेखि म रुक्मागद कटवालको राम्रा कुरातिर म कहिले पनि ध्यान दिन्छु, उसका कमी कमजोरी के छन्, नराम्रा पक्ष त्यसैमाथि सोचिरहन्छु र अनि मेरो 64 कलामा 63 कला चाहिँ दुर्गुण मात्रै छन् भनेदेखि त्यो एउटा कला जुन राम्रो सद्गुण छ त्यो सद्गुणलाई पनि परिणत गरेर 64 कला नै दुर्गुणमा परिवर्तन गरिदिन्छु। त्यो मानवीय सङ्कुचिताले गर्दाखेरि अनि हामीले यसलाई बुझ्नै सक्दैनौँ, यो दर्शनलाई, यो विशालतालाई, यो विराटतालाई हामी बुझ्न नै सक्दैनौँ। यो बुझ्नको लागि मेरो विचारमा हरेक राष्ट्रको धर्म हुन्छ, परिचय हुन्छ, इतिहास हुन्छ र भाषा हुन्छ। हरेक राष्ट्रको आफ्नो आफ्नो हुन्छ र त्यो भनेको चाहिँ त्यो राष्ट्रको, त्यो संस्कृतिको, त्यसको चाहिँ त्यो धर्मको त्यो परिभाषा, त्यसमा चाहिँ त्यसको जग अडेको हुन्छ र त्यो जग यस्तो अटल हुन्छ त्यो कसैले चलाउनै सक्दैन। त्यसको नमुना विवेकानन्दले 1883 सालतिर उहाँ सान फ्रान्सिसमा भन्नुभएको छ कि हरेक राष्ट्रको धर्म, भाषा, संस्कृति र इतिहास जबसम्म त्यसलाई चाहिँ चटपटाउन सकिँदैन, त्यसलाई चाहिँ दखल दिन सकिँदैन, त्यो राष्ट्रलाई कसैले, त्यो राष्ट्रको अस्तित्वमाथि कसैले पनि हलचल गर्न सक्दैन। त्यही कुरालाई हाम्रो चाहिँ इतिहास शिरोमणि बाबुराम आचार्यजीले 2025-26 सालतिर लेख्नु भएको त तपाईँहरूले पढे हुन्छ। त्यस बेलामा नेपालको स्थिरता र स्थायित्व पञ्चर जस्तो बनेर बसेको थियो र त्यस बेलामा आर्थिक अवस्था पनि एकदम साह्रै राम्रो देखिएको थियो। त्यस बेलामा उहाँले त्यही कुरा, विवेकानन्दकै कुरालाई उहाँले अलमोस्ट दोहोऱ्याउनु भएको छ। नेपालको अस्तित्वमा, नेपालको सम्प्रभुतामा कसैले पनि हात हाल्न सक्दैन जबसम्म नेपालको भाषा, नेपालको इतिहास, नेपालको संस्कृति र नेपालको यो धर्मलाई कसैले पनि हलचल गर्न सक्दैन, तर नेपालको अस्तित्व कसैले पनि छोइचलाइ गर्न सक्दैन भनेर त्यसलाई राम्रोसँग बुझेर बेलायतीहरूले 1834देखि 1838सम्म मिस्टर माकाले भन्नेलाई इन्डियामा पठाए पार्लियामेन्टबाट। किन भन्दाखेरि इन्डिया चाहिँ यस्तो रह्यो कि इन्डियाको चाहिँ मद्रासबाट या पन्जाबबाट या कलकत्ताबाट या चाहिँ काश्मीरबाट जो बाहिर गए पनि कहाँबाट आएको भन्दा भारतबाट आएको अथवा अङ्ग्रेजी भाषामा भन्दा इन्डियाबाट आएको भन्न लाग्यो। त उनीहरूले इन्डियन भन्न, भारतीय भन्न कहिले पनि छोडेन। काश्मीरीले पनि म काश्मीरी हुँ भनेर, मद्रासी हुँ भनेर या पन्जाबी हुँ भनेर या कलकत्तावासी या चाहिँ बङ्गलोरवाला भनेर ल म इन्डियन हुँ भने के। किन त यो भन्यो भन्दाखेरि बेलायती पार्लियामेन्टमा के डिस्कसन भयो भनेदेखि र उसले के तयमा पुग्यो भनेदेखि जबसम्म इन्डियाको भाषा, धर्म र इतिहास हामीले बदल्न सक्दैनौँ तब त्यो इन्डियाको इन्डियनपन कहिले पनि हामीले दखल दिन नसक्ने भयौँ भनेर मिस्टर माकालेलाई पठाएर 3 वर्ष इन्डियाको होल पश्चिम, पूर्व, उत्तर, दक्षिण सबै भाषा, भाषी, धर्म, भेगी सबैले अध्ययन गरेर उहाँले पार्लियामेन्टमा रिपोर्ट पास गर्नुभयो र त्यो रिपोर्ट अनुसार अबदेखि इन्डियामा अङ्ग्रेजी भाषा अफिसियल भाषा बनाउने, हरेक स्कुल कलेज क्याम्पसहरू चाहिँ यो चाहिँ धर्मको नाउँमा खोल्ने, मिसनरीको नाउँमा खोल्ने र इन्डियाको इतिहास, महाभारतको इतिहास, भारतवर्षको इतिहास अङ्ग्रेजीमा लेख्ने, अङ्ग्रेजहरूले लेख्ने भन्ने यो तिनवटा चिजमा अनिखेर दखल दिन थालेपछि अनि इन्डियनहरू अब टुक्रिन थाले, आफआफै लडाइँ झगडा गर्न थाले र अनिखेर बेलायतीहरूलाई इन्डियामा राज गरेर इन्डियाका सारा सम्पत्तिहरू, भाषा, धर्म, संस्कृति, इतिहास सबै तोडमोड गरेर खतम भयो। र हामीले थाहा पाउन सुद्धा पनि हामीले नेपालको सन्दर्भमा पनि हामीले इतिहास पढ्यौँ, अरूले बाहिरिया मान्छेले लेखेको, हाम्रो धर्मको विषयमा पढ्यौँ, अरू बाहिरको मान्छेले लेखेको, हाम्रा वेद पुराण मनुस्मृतिहरू उपनिषदहरू हाम्रा गीताहरू हामीले सब बिर्स्यौँ। र अनि खालि हामीले के मात्रै तय गर्यौँ भनेदेखि खालि गरुड पुराणमा मात्रै तय गर्यौँ। र गरुड पुराणको सन्दर्भमा कुरा गर्दाखेरि कति मान्छेलाई चित्त नबुझ्ला, त्यहाँ के भनिन्छ त्यसको सार मैले बुझेअनुसार भने गाईदान गर, सुनदान गर, कन्यादान गर, भूमिदान गर, जे जति छ तिम्रो उसमा त्यो सबै मलाई देऊ भनेको भर्खर बाउ मरेको छोरा छोरीहरू श्रीमतीहरू क्रियामा बसेको बेलामा ठुलो फाँचो गरेको धेरै दुध दिने गाई, लैनो गाई पाछी भएको दान गरिन्छ भने तेरो बाउ सात समुद्र तर्दाखेरि पिपले चाहिँ ठुल्ठुला किरा गरेका ठुल्ठुला अजिङ्गरले टोक्दै गरेको ठुल्ठुला कराईमा तताएको तातो तेलमा चोल्दै निकाल्दै गर्छन् भनेपछि भर्खर बाउ गुमाएको स्वास्नी छोराछोरी त धन सम्पत्ति सबै देऊ गरेर धेरै थोर करो तिमी जे जति छ सबै मलाई देऊ, बाँच्ने मान्छेलाई केही पनि नराख। यसलाई परिभाषित गरेर हाम्रा केही नेपालका संस्कृति, नेपालको सामाजिक सन्तुलन भस्म गर्नको लागि नेपालको धर्म संस्कृति इतिहास भाषालाई खतम पार्नको लागि यस्तै चिजको आड लिएर अनि त्यसलाई सहयोग गर्ने हामी नै भयौँ। फेरि हाम्रै पुरोहित भन्ने चिजहरू, हाम्रा आचार्य भन्ने चिजहरू, जसले गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात परम ब्रह्म तस्मै श्री गुरुवे नमः, आचार्य देवो भव, पितृदेवो भव, मातृदेवो भव। अघि उहाँले भन्नुभयो संस्कृतका कुराहरू, रूपम देही जयम देही यशो देही दिप्सो देही होइन, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, या देवी सर्वभूतेषु शक्ति रूपेण इत्यादि इत्यादि। यो व्याख्या विश्लेषण गरेर वेद पुराणका कुराहरू एक दिनमा एक घन्टामा 10 मिनटमा सकिने कुराहरू होइन, जो अर्यालजीले अघि नै भाषण भनिसक्नु। त नेपालको भाषामा, नेपालको इतिहासमा, नेपालको धर्ममाथि अहिले चारैतर्फबाट हमला गरेको छ र नेपालको त्यो सन्तुलित सामाजिक संरचनालाई ध्वस्त पार्ने कुराहरू भइरहेका छ। र अनि अहिले हामी उसले उसलाई गाली गर्छौँ, उसले उसलाई गाली गर्छौँ, तँभन्दा म ठुलो इत्यादि भएर हामी लडाइँ झगडामा लागेका छौँ। र नेपालको एउटा चाहिँ जुन जो त्यो धर्मले के सिकाउँछ भनेदेखि धर्मले बाटो देखाउँछ, के अरे पाठ पढाउँछ, धर्मले पाठ पढाउँछ, इतिहासले बाटो देखाउँछ। र अनिखेर